टेरामक्स घोटाला, पूर्व मन्त्री मोहन बस्नेतको सांसद पद स्वतः निलम्बन, 3 अर्बभन्दा बढीको भ्रष्टाचार आरोप।
उजुरी हालेका छन्। कसले हाल्न लाग्यो म त्यो पनि भनौँला कुनै बेला। मैले मेरो कुरा प्रेस मिटिङको तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँड्नेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु। तपाईँको घर घर कहाँ दिन्छु त मैले?
भनेको गल्ती छैन अझै भन्नुहुन्छ।
मेरो गल्ती छैन, मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ।
टेरामक्स घोटाला, पूर्व मन्त्री मोहन बस्नेतको सांसद पद स्वतः निलम्बन, 3 अर्बभन्दा बढीको भ्रष्टाचार आरोप। राजनीतिक वृत्त फेरि एकचोटि चकित भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचारको गम्भीर आरोप लागेपछि उनी स्वचालित रूपमा प्रतिनिधि सभाको सांसद पदबाट निलम्बन पर्ने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रकरणमा उनीसहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै यो निलम्बनको प्रक्रिया सुरु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 17 मा सार्वजनिक पद धारण गरेका व्यक्तिविरुद्ध मुद्दा दायर भएमा स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। अख्तियारले सार्वजनिक पदको दुरुपयोग, अधिकारको मनोमानी प्रयोग र संस्थागत मिलेमतो मार्फत राष्ट्रलाई ठूलो आर्थिक क्षति पुर्याएको आरोप लगाएको छ। टेरामक्स नामको कम्पनीलाई अनाधिकृत रूपमा लाभ पुर्याउने निर्णयमा बस्नेतको प्रत्यक्ष संलग्नता रहेको उल्लेख गरिएको छ। यस क्रममा 3 अर्ब 21 करोड 83 लाख रुपियाँभन्दा बढीको क्षतिपूर्ति माग गरिएको छ। पूर्व मन्त्री समेत रहेका बस्नेतमाथि लगाएको आरोपअनुसार उनले दूरसञ्चार ऐन 2053 को स्पष्ट प्रावधानहरूलाई व्यवस्था गर्दै मन्त्री परिषदलाई मात्र सुलभ अधिकारलाई व्यक्तिगत हैसियतमा प्रयोग गरेर टेरामक्सलाई फाइदा हुने गरी निर्देशन दिएका थिए। यो कदम सरकारको नीतिगत निर्णय प्रक्रियामा हस्तक्षेपको रूपमा व्याख्या गरिएको छ। आयोगको दाबी अनुसार 2072 सालमा सर्वोच्च अदालतले दिएको आदेश विपरीत दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीहरूसँग मिलेर सार्वजनिक संस्थालाई आर्थिक नोक्सानी पुर्याउने काममा बस्नेतको प्रत्यक्ष संलग्नता देखिएको छ। टेरामक्सलाई समावेश नगरेको वार्षिक कार्ययोजनालाई मन्त्री स्तरीय निर्णयबाट जबरजस्ती पारित गराएर कार्यान्वयनमा ल्याएको थियो। सबैभन्दा चासोको विषय के छ भने सार्वजनिक पहुँच र संरचना प्रयोग गर्दै व्यक्तिगत सूचना प्रणाली स्थापना गर्ने प्रयास पनि बस्नेत र उनका सहयोगीमाथि लागेको छ। यो कार्य राज्य सम्पत्तिको दुरुपयोग मात्र नभई राष्ट्रिय सुरक्षा र जनताको गोपनीयतामाथि गम्भीर खतरा हो। यदि अदालतले अख्तियारको दाबी सदर गर्यो भने भ्रष्टाचार निवारण ऐन 2059 को विभिन्न धाराअनुसार बस्नेतमाथि कैद, जरिमाना तथा बिगो असुलीको प्रक्रिया अघि बढ्नेछ। यो प्रकरण नेपाली राजनीतिमा प्रविधि ओढेको भ्रष्टाचारको रूपमा एउटा नयाँ मोड बनेको छ।
टेरामिक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा हालसालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा दर्ता गरेको छ। यसका प्रतिवादीहरू 18 जना हुनुहुन्छ। त्यसमध्ये सूचना तथा सञ्चार मन्त्रालयका तत्कालीन मन्त्री हाल प्रतिनिधि सभाका सांसद माननीय मोहन बहादुर बस्नेत सिन्धुपाल्चोकको, सेवानिवृत्त नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, अर्को तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम प्रसाद खनाल, अर्को नेपाल विद्युत प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज गेवाली, हाल सेवानिवृत्त टीका प्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवतीराज पन्त, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अर्को एउटा छ लेबननमा रहेको संस्था, मुख्य कार्यालय लेबननमा रहेको भन्ने छ, एउटा लेबननको पासपोर्ट नम्बर भन्ने छ, यो नाम पनि भेनराई सोलुसन साल भन्दो रहेछ, chief executive office CEO Jamal Wafle Anauti भन्दो रहेछ। त्यसपछि अर्को तेज प्रसाद खरेल, दिलीप कुमार गुरुङ, कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको शाखा कार्यालय, आन्तरिक राजस्व कार्यालयको शाखा कार्यालय काठमाडौँ। त्यसपछि trade link private limited Dhumarai register कार्यालय रहेको कनेक्सन ट्रेडिङ प्राइभेट लिमिटेड रहेको 18 जना प्रतिवादी रहेको मुद्दा हालसालै मुद्दा दायर भएको छ। यसको दाबी 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ जरिवाना हुन र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको दायित्व सिर्जना भएको भनेर आरोप मागदाबी लिएको अवस्था छ। यसको मुख्य दाबी मैले नै यहाँहरूलाई निवेदन गरिसकेँ। यसको मुख्य हिनामिना र हानि नोक्सानी र दुरुपयोग गरे गराएको बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ छ र ऐनको दफा 17 बमोजिम निजी प्रतिवादी connection trade link private limited Kathmandu Nepal र सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेलबाट असुल गरी पाउन मागदाबी लिएको छ।
के आउँछ तपाईँलाई नेपालको राजनीतिमा यो 30 वर्ष यता कुरा तपाईँहरू लगभग लगभग सबैले भोगिसकेको र जानिसकेका मान्छे हो। सबैले दाबी गर्छन्, पाउने बेलामा चाहिँ टाउको गर्नु पर्यो, हिसाब गर्नु पर्यो, आफ्नो हैसियत थाहा पाउनु पर्यो, त्यो अनुसारले अन्तिममा निर्णय हुन्छ।
दाइ, यो संसद किन मर्यादित हुन सकिरहेको छैन?
मर्यादित त प्रतिपक्षलाई सोध्नुपर्छ, हामी त मर्यादित होसमा बसिरहेछौँ नि।
सत्ता पक्षकै सांसदहरूको कुरा उठायो नि त उनीहरूले,
सुन्नुहोस् सुन्नुहोस् भने कुरा के भनेर कुरा उठाइरहेछ मलाई बताउनु राजीनामा र तपाईँ बाहिर जानुहोस्।
राजीनामा माग्छ।
यो कुरा अहिले यति एउटा धर्म त हुनु पऱ्यो नि, ल जानु बाहिर जानुहोस् तपाईँ।
होइन, मैले भन्न खोजेको तपाईँको राजीनामा भन्दा
ल अरू के छ भन्नुहोस्।
होइन, एमालेको त्यो संसदमा
पनि मैले भन्न खोजेको
सुन्नु सुन्नु जानुहोस् उता।
हङ्गामालाई कसरी लिनु भएको छ?
तपाईँले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँ पुरै तपाईँ आफैले चाहिँ गएर किन भन्नु पऱ्यो बेकार यहाँ?
मैले इन्डिभिजुअल तपाईँको भने होइन, सांसदहरूको भन्न खोजेँ मैले।
छोड्नु छोड्नुहोस् छोड्नुहोस्, तपाईँ स्टप।
एमालेको अहिलेको संसद अवरोधलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त उहाँहरूलाई सोध्नु पऱ्यो। त्यो हामीले हेर्दाखेरि पौनो पुच्छरका कुरा चाहिँ लिएर हिँडेका छन्, उजुर गर्न आफै हिँड्छन्, अनि त्यहाँबाट बोल्न आफै हिँड्छन्, अनि आफ्नो तरिकाले चाहिँ आफूले भने भए सबै ठिक हो भन्छन्, होइन भने बेठिक हो भन्छन्। देखिरहनु भएको छ नि तपाईँहरूले।
संसद फेरि अब कतिखेर चल्छ?
त्यो त सभामुखज्यू लाग्नु भएको छ।
सामान्य नैतिकता मन्त्रीहरूले देखाएनन् भन्ने छ।
को के हो नैतिकता?
मन्त्रीहरूले सामान्य
सुन्नुहोस्, यो देशकोमा कानुन छ, ऐन छ। कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुर गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषीदेखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ
तपाईँले सिकाउनुपर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार तपाईँ?
कान्तिपुरमा।
सुन्नुहोस्, कान्तिपुरले के लेखिरहेछ? तपाईँ कान्तिपुरकोले खालि टेरामक्स वकालत गरिरहेछ। म तपाईँलाई सोध्न चाहन्छु प्रतिप्रश्न, संसारभरि टेरामक्स लागू भएको छ। फ्लड कन्ट्रोलको कुरादेखि लिएर कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ। यो मात्र देशमा किन नियन्त्रण भएको छैन? तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसिएललाई ढाकछोप गर्न। उसको सुन्नुहोस्, उसको फन्डाबाज हो यो। म मेरो सुन्नुहोस् पहिला तपाईँ, यो विषयमा सिआइबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेस गरेको छ। एकजेटाले जतिवटा देशमा काम गरेको छ सबै ठाउँमा नाफा छ। नेपालमा हरेक वर्ष उसको चाहिँ कोभिडको बेलाको एक वर्ष बाहेक हरेक वर्ष उसको ग्राहक बढिरहेछ, आम्दानी घटाइरहेछ। हुँदा हुँदा अन्तिममा गएर कसरी चाहिँ यो नामसारी गर्न खोज्यो त्यो पनि थाहा छ। तपाईँहरू यसको वकालत गरेर बस्नु भएको छ पक्षमा। सुन्नुहोस्, राष्ट्रमा ठगी गर्ने कुरामा जुन बेलासम्म यो कल बाइपास गरेर खाने कुरालाई नियन्त्रण राज्यले गर्दैन, फ्लड कन्ट्रोल गर्दैन, अहिले पनि भिओआइबी प्रकरण सुरु भइसक्यो। फेरि म चाहिँ सञ्चार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, राजस्व उठाउनुपर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सारिदिएको, सहमति दिएको हो। अनि त्यसपछि आएर के कारवाही भयो, के कुरा प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएको छ? तपाईँलाई नेपालको कानुनमा कसैलाई दोषी करार गर्नका लागि भन्ने मात्रै पुग्छ कि हुनुपर्छ? त्यसकारण भनिएको अवस्था हो। तपाईँ त जहाँ गए पनि कान्तिपुरले अहिले सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही भोग्नुपर्छ।
यति भनिदिनु न, दोषी देखियो भने के गर्नुहुन्छ भन्ने कुरा हो क्या। अहिलेको हकमा पनि प्रतिपक्षले मागेको नि त यो
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, सजाय त अदालतलाई सोध्ने, मलाई सोध्ने हो। मलाई तपाईँलाई यदि याद छ भने धनगढीमा पत्रकार सम्मेलन गरेर त्यहाँको सम्मेलनमा मैले आफ्नो कुरा सबै राखेको छु, मैले सबै कुरा भनिदिएको छु। त्यसमा एउटै कुरा 10 पल्ट भन्नुपर्छ जरुरी छैन।
हाम्रो गल्ती छैन भनेर भन्न सक्नुहुन्छ।
तपाईँहरूलाई पनि न्युज छैन र अनि कान्तिपुर कान्तिपुर भनेको छ, बिहानदेखि बेलुकासम्म एनसिएललाई संरक्षण गर्ने न्युज लेखेर भन्नु तपाईँहरूले किन गरेर सुन्नुहोस्, वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ।
संरक्षण भयो।
अब त्यो घोटाला भएको के गर्दो हो त? घोटाला 20 अरबभन्दा बढी। तपाईँ सिआइबी, मैले अहिले दोहोऱ्याएर भने सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ। अनि सुन्नु, संसारभरि सुन्नुहोस्, संसारभरि सबै ठाउँमा नाफा हुने, नेपालमा मात्रै नोक्सान हुने। अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो?
मन्त्री एउटा अन्तिममा मन्त्री अन्तिममा एउटा यत्रो प्रतिपक्षले आवाज उठाउँदा संसदमा बसेर किन आफ्नो आवाज राख्न सक्नुहुन्न त संसदमा?
सुन्नु, विधि के हो भनेर सुन्नुहोस् सुन्नुहोस्, छोड्नुहोस्, को सुन्नुहोस्, म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु।
ओहो,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लामा गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू।
तपाईँहरूकै रुलिङ भयो, तपाईँहरूले रुलिङ भयो, तपाईँहरूकै लागि रुलिङ भयो कि?
सुन्नुहोस् सुन्नुहोस्, मैले मेरो कुरा प्रेस मिटिङको तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँड्नेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु। तपाईँको घर घर कहाँ दिन्छु त मैले?
भनेको गल्ती छैन अझै भन्नुहुन्छ।
मेरो गल्ती छैन, मेरो गल्ती छैन। राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन्। कसले हाल्न लाग्यो म त्यो पनि भनौँला कुनै बेला।